Hello friends, good evening and namaste. You're watching Sagarmatha Television and this is Play Store and we come to you live every day. हामी सधैँ आउने गर्छौँ 5:30 देखि 6:30 बजीसम्म तपाईँहरूको साथमा। एन्ड आज पनि हामी उपस्थित भइसकेका छौँ र मेरो नाम हो सोभित। तपाईँ हामीलाई सधैँ हेर्न सक्नुहुन्छ live only on Sagarmatha Television. र आज विशेष गरी शनिबारको दिन घरमै हुनुहुन्छ होला सबैजना जस्तो लागिरहेछ मलाई। एन्ड वर्ल्ड कपको एक्सप्रेसनको हिजोको वर्ल्ड कपबाट तपाईँले एक्सप्रेसन अलिअलि चेन्ज गर्नुभएको जस्तो पनि मैले फिल गरिरहेको छु। हुन त हिजोको गेममा मैले प्रिडिक्ट गरेको थिएँ 2-1 हुन्छ भनेर प्रिडिक्ट चाहिँ गरेको थिएँ, तर नभन्दै त्यस्तै त्यस्तै नै भयो गेम। धेरैजना ब्राजिलको समर्थकहरू हुनुहुन्थ्यो र सोसियल मिडियाहरूमा विशेष गरी धेरैजनाको मन दुखेको मैले फिल गरेँ, अनुभव गरेँ, अथवा धेरैजनाको स्ट्याटसहरू देख्दाखेरि त्यो मैले अनुभव फिल गरेँ भन्न चाहन्छु। र आज बाटोमा हिँड्दाखेरि चाहिँ ब्राजिलको कुनै पनि जर्सी थिएन, कसैले पनि लगाइरहनु भएको थिएन, किन हो त्यो चाहिँ मलाई थाहा छैन। हुन त जे होस् वर्ल्ड कप हो, हारजित हुन्छ खेलमा, त्यही रूपमा लिनुपर्छ जस्तो लागिरहेछ मलाई। सो यस कार्यक्रम सुरु भइसकेको छ। कल गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने 4266286 एन्ड 4233073मा तपाईँ निर्धक्कसँग कल गर्न सक्नुहुन्छ। एन्ड हामीसँग रमाइलो रमाइलो म्युजिक भिडियो पनि रहने गर्दछन् कार्यक्रममा। अनि त्यसै गरी आज शनिबारको दिन अलिकति कार्यक्रमलाई म्युजिकल बनाउने हाम्रो प्रयास रहनेछ र आज कार्यक्रममा रमाइलो हुने गर्छ, रमाइलो हुन्छ आज कार्यक्रममा भन्न पनि चाहन्छु। र आज विशेष गरी हामी कार्यक्रममा अलिकति म्युजिकल साङ्गीतिक बनाउने प्रयास गरिरहेका छौँ, गर्छौँ पनि। र फर्स्टमा कार्यक्रमको ओपनिङमा चाहिँ तपाईँहरू समक्ष निकै नै रमाइलो म्युजिक भिडियो प्रस्तुत गर्न चाहन्छौँ। Go check it out and I will be right back. Alright, welcome back after that beautiful song मन बिनाको। Alright, so Ashok दर्जीको आवाजमा रहेको थियो, निकै नै चर्चित गीत हो अहिलेको बेलाको। And you watching Sagarmatha Television and this is Play Store. तपाईँहरूको साथमा छु म Sobhit. And 4266286 and 4233073मा तपाईँ कल गर्न चाहनुहुन्छ, कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। रमाइलो कुराकानी गर्छौँ तपाईँहरूसँग, कहिलेकाहीँ टपिकमा रहेर कुराकानी गर्छौँ भने कहिलेकाहीँ क्याजुअल रूपमा तपाईँहरूसँग कुराकानी गर्छौँ। र विशेष गरी आज शनिबारको दिन सबैजना घरमै हुनुहुन्छ होला र आज कार्यक्रममा विशेष हामी चाहिँ सङ्गीतमय साङ्गीतिक बनाउने प्रयास गर्नेछौँ। र आज हामीसँग एकजना गेस्ट पनि हुनुहुन्छ। सम्भवतः फर्स्ट ओपनिङ गीतबाट अलिअलि केही झल्कोहरू तपाईँले प्राप्त गरिसक्नु भएको जस्तो पनि मलाई फिल भइरहेको छ। बट नो वरिज, तपाईँको त्यो कौतूहलतालाई चाहिँ हामी एकैछिनपछि मेटाउने नै छौँ भन्न चाहन्छौँ। So yes, first caller 4266286 and 4233073मा आजको लागि फर्स्ट कलर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। हेलो,
हजुर दाइ नमस्ते।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
दाइ म धरानबाट अनिस ढकाल दाइ।
धरानबाट अमृत ढकाल।
हजुर दाइ।
हजुर ढकालजी, के गर्नुहुन्छ धरानमा तपाईँ?
म खासै केही गर्दिनँ दाइ, पसल छ, त्यही पसल गर्छु दाइ। कपडा पसल छ।
पसल छ, किराना पसल हो यहाँको?
कपडा पसल, हजुर त्यस्तै किराना पसल।
ओके, सो पसलमै आज शनिबारको दिन पसल बन्द गर्नुभयो कि खोल्नुभयो?
खोलेँ दाइ, आज पसल खोलेँ, राम्रै भयो व्यापार।
हजुर के भन्नुभयो?
आज पसल खुल्ला थियो दाइ, राम्रै व्यापार भयो भनेको।
ओके, सो राम्रो व्यापार भयो, खुसी हुनुहुन्छ?
अँ खुसी छु दाइ। अनि हजुरको के छ त दाइ?
ओ एकदम ठिकठाक छ है।
खाजा खानुभयो?
हजुर
हजुर हजुर हजुर, खाजा खानुभयो दाइ?
खाजा एकदम पेटभरि खाएर आएको। तपाईँले चाहिँ खाजा खानुभयो कि बाँकी छ?
मैले खाइसकेँ दाइ। मैले
भनेपछि आज राम्रो व्यापार भएको बेलामा के खाजा खानुभयो?
आज मोमो खाएँ दाइ।
मोमो, नेपालीहरूको फेभरेट मोमो।
हजुर दाइ। हजुर मोमो, अनि पानी परेको थियो अघि।
औ पानी परेको थियो, तातो तातो मोमो है।
हजुर खाइयो दाइ पेटभरि।
ओके, सो अमृतजीले हिजोको वर्ल्ड कप हेर्नुभयो?
अँ हिजोको वर्ल्ड कप चाहिँ हेरिनँ दाइ मैले।
हेर्नु भएन, छुटाउनु भयो?
अँ छुटाएँ दाइ।
ओके, सो एकदम राम्रो गेम मिस गर्नुभएछ है।
हजुर मैले गेम चाहिँ अर्जेन्टिनाले हारेदेखि गेमै हेर्न छोडिदिइसकेँ दाइ।
ल उजा, भनेपछि हिजोको गेमबाट त झन् धेरैजनाले त्यसै गरी त हेर्नै छोड्नुभयो होला, धेरैजना ब्राजिलको समर्थकहरू हुनुहुन्थ्यो है।
हजुर दाइ।
निकै अनएक्सपेक्टेड भइरहेको छ यो पालिको म्याच है।
हजुर दाइ। अँ सबैले भन्छन्, कुराहरू सुन्छु म, राम्रो भइरहेको छ गेम भन्छन्, फ्रान्सले जित्छ भन्छन्, त्यही त हो।
अहिलेसम्म जे होस् यो पालिको वर्ल्ड कप निकै रमाइलै लागिरहेछ मलाई, किनकि सधैँ एउटै टिमले जित्ने भयो भने पनि अलिक खल्लै हुन्छ जस्तो लाग्छ मलाई।
हो नि दाजु। अँ यसपालि अब नयाँ टिमले जित्छ जस्तो लागिरहेको छ मलाई।
त्यही त, कहिलेकाहीँ त अरूको जर्सीमा पनि एउटा स्टार भयो भने थप्यो भने पनि कति खुसी लाग्छ नि होइन?
हो नि दाजु।
ओके अमृतजी, पसलमा बस्नु हुँदो रहेछ, फुर्सदको समय यदि पाइहाल्नु भयो भने चाहिँ के के गर्न रुचाउनुहुन्छ तपाईँ?
हजुर दाजु। म फुर्सदको समयमा त्यही गानाहरू गाउँछु दाइ।
गीतहरू गाउनुहुन्छ?
यसो गाना। अँ हजुर गाउँछु, यसो गाना साना गाउँछु, त्यही त हो, अरू त खासै केही गर्दिनँ दाइ। फुर्सदको टाइममा यसो घरको कामहरू गर्छु।
ओके, सो गीत गुनगुनाउँछु भनिहाल्नुभयो, एउटा गीत चाहिँ तपाईँको आवाजमा हामी सुन्न चाहन्छौँ।
गीतै दाइ, म फेरि नेपाली गीत भन्दैछ, हिन्दी गानाहरू गाउने गर्छु दाइ, हिन्दी हो।
हिन्दी गीत त हामी विशेष गरी सोमा प्रस्तुत गर्दैनौँ है।
हजुर दाइ,
ओके, सो नेपाली गीत आउँछ भने सुनाउनुहोस् क्यारे,
नेपाली पनि हुन्छ नि त दाइ, म एक लाइन चाहिँ यसो गाएर सुनाउँछु।
ल छिटो सुनाउनुहोस् है त।
हस् दाइ।
ओके, सो म तपाईँलाई काउन्ट डाउन दिउँ।
होइन म गाउँछु, पर्दैन दाइ, हुन्छ दिँदा पनि हुन्छ, म त्यही पनि गाउँछु।
Okay, ready, 1 2 3 and go.
आज भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन। आज भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन। छिनको छिनमै सताइरहने के भयो, रातभरि लाग्ने निन्द्रा कहाँ गयो, माया लै लै लै, माया लै लै लै, रातभरि लाग्ने निन्द्रा कता गयो खै। हस् दाइ, thank you.
वाह वाह अमृतजी, निकै राम्रो है। भनेपछि उनको यादले तपाईँलाई निन्द्रा चाहिँ नलाग्दो रहेछ है।
हजुर दाइ। हजुर दाइ।
सकेसम्म निदाउनु पनि होला। सो म्युजिक भिडियो छ, कसलाई देखाउन सुनाउन चाहनुहुन्छ?
ए दाइ, मलाई चिन्ने सम्पूर्ण मेरो साथीभाइहरू सबैलाई, अनि फर्स्ट अफ अल तपाईँलाई पनि दाइ।
Thank you so much. र हाम्रो तर्फबाट तपाईँलाई त अमृतजी,
हस् दाइ, हुन्छ।
र तपाईँको व्यापार व्यवसाय सधैँ राम्रो होस् है त, हाम्रो तर्फबाट तपाईँलाई बेस्ट विशेष छ।
हस्, thank you so much दाइ, thank you.
Okay, अहिलेलाई हामी छुटिन चाहन्छौँ है त अमृतजी।
हस् दाइ, हस्,
Thank you so much for calling, bye bye.
Bye दाइ।
ओके, उहाँ हुनुहुन्थ्यो अमृतजी धरानबाट र उहाँसँग पनि रमाइलो कुराकानी हामीले गरिसकेका छौँ। र तपाईँ पनि कुराकानी गर्न चाहनुहुन्छ भने यस the number तपाईँले टेलिभिजन स्क्रिनमा पनि स्क्रोल भइरहेको देख्न सक्नुहुन्छ। र आज विशेष शनिबारको दिन र शनिबार हामीसँग एकजना अतिथि हुनुहुन्छ। सदैव हामी शनिबार चाहिँ नेपाली म्युजिक फ्रेटर्निटीबाट हामीले एकजना व्यक्तित्वलाई निम्त्याउने गर्छौँ र उहाँसँग रमाइलो कुराकानी गर्छौँ। र आज पनि हामीसँग एकजना गेस्ट हुनुहुन्छ कार्यक्रममा र उहाँको हुनुहुन्छ भनेर चाहिँ हामी एकैछिनपछि तपाईँलाई जानकारी गराउने नै छौँ, उहाँको लाइभ गीत पनि सुन्नेछौँ र उहाँसँग अन्तरङ्ग अरू कुराहरू पनि गर्नेछौँ। र अहिलेलाई भने चाहिँ 4266286 एन्ड 4233073 मा फर्स्ट सेकेन्ड कलर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। हेलो,
हेलो, नमस्ते।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म लैनचौरबाट अनु।
अनुजी, निकै लामो समयपछि कुराकानी, सन्चै त हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदम सन्चै छु।
म त हराउनु भयो, कतै बाहिरतिर जानुभयो कि सोचिरहेको थिएँ।
अनि होइन होइन, छैन, यहीँ लैनचौरमै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छु अनुजी। अनि सुनाउनुहोस्, नयाँ जिन्दगीमा परिवर्तनहरू के के आए?
हजुर, छैन, केही छैन, त्यस्तै हो, पुरानै हो सबै, सबै उस्तै पुरानै हो।
त्यस्तै हो हजुर। ओके, सो अनुजी, वर्ल्ड कप त हेर्नु भइरह होला है।
हजुर, वर्ल्ड कप हेरेँ, तर हिजो ब्राजिल हारेर एकदम बोरिङ भयो।
ब्राजिल पनि हारो, अर्जेन्टिना पनि हारो, जर्मनी पनि हारो
सबै हाऱ्यो, राम्रो राम्रो टिमहरू सबै हारिसक्यो, हेर्नुहोस् न।
है। भनेपछि अब वर्ल्ड कपमा टचै नगर्दा पनि हुने जस्तो भयो विषयमा।
अब 2018 चाहिँ एकदम ब्याड लकै रहेछ।
ओके, सो अनुजी, अनि भन्नुहोस्, खाजा चाहिँ खानुभयो कि बाँकी छ?
हजुर, अँ खाइसक्यो, खाजा खाइसकेँ।
सबैजना घरमै हुनुहुन्छ होला शनिबारको दिन?
हजुर हजुर हजुर।
के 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 खाजा पकाउनु भयो आज?
आज मैले चिउरा र कुखुराको मासु खाएँ।
चिउरा र कुखुराको मासु।
हजुर
वा, गर्मी हुँदैन यो कुखुराको मासु खाँदाखेरि?
हजुर
हजुर, गर्मी हुँदैन त्यो तातो कुखुराको मासु खाँदाखेरि?
हजुर, एक हुँदैन हुँदैन।
भनेपछि खाजा सबै सिद्ध्याएर हामीलाई कल गर्नुभएको है।
हजुर हजुर, हो हजुर, धेरै भयो कल नगरेको, त्यही भएर नि।
हामी धेरै सम्झिरहेको थियौँ अनुजीलाई है।
हजुर, म पनि एकदम सम्झिरहेको छु, म त हेरिरहेको छु नि, फोन मात्रै नगरेको नि।
ए, कल मात्र नगर्नुभएको, हेरेर साथ दिइरहनु भएको छ।
हजुर हजुर, एकदम सधैँ हेर्छु नि म त।
ओके, सो अनुजी, अनि खाजा खाइसक्नु भएछ, हामीलाई अलिकति पनि नराखी है कि राख्नु भएको छ?
हजुर, खै त अब बोलाउँ भने आउनै हुन्न त अनि।
होइन, अब विशेष तपाईँले बोलाउनु पऱ्यो नि, अब तपाईँ एक्लै एक्लै खाइदिनुहुन्छ।
अब म एक दिन म हजुरहरूको यहाँ सगरमाथामा आएर सबै टिमलाई लिएर आउनु पर्ला जस्तो छ।
ल, त्यो चाहिँ डन पक्का है त।
हजुर, ओके ओके।
ओके, सो अनुजी, अनि सुनाउनुहोस्, अरू धेरै लामो समयपछि कुराकानी भयो, जिन्दगीमा केही परिवर्तन आएको छैन भन्नुभयो है।
हजुर, होइन, त्यस्तो केही छैन, त्यस्तो केही छैन, पुरानै हो, यस्तो फोन मात्रै नगरेको प्रोग्राम त म।
गर्मी चाहिँ कतिको लागिरहेछ अनुजी? आज त निकै गर्मी थियो जस्तो लागिरहेछ मलाई
ओहो, गर्मी त एकदमै भइरहेछ, गर्मीको त कुरै नगर्नुहोस्, पानी पर्दैन हुन्थ्यो जस्तो भइसक्यो आफूलाई त यहाँ।
है। र यो गर्मीको समयमा चाहिँ विशेष गरी पानी धेरै पिउनुपर्छ जस्तो लागिरहेछ, तर हामीले चाहिँ खोइ बिर्सिरहेको जस्तो लागिरहेको छ क्या मलाई।
हजुर।
तपाईँ कतिको पानी पिउनुहुन्छ?
म त खास धेरै पिउँदिनँ, ठिकै।
हजुर, ठिकै ठिकै।
ठिकै ठिकै। हजुर।
ओके, सो अनुजी, आज हामीसँग एकजना गेस्ट पनि हुनुहुन्छ है, बाल गायक हुनुहुन्छ उहाँ है।
हजुर। हजुर। हजुर।
उहाँसँग हामी एकैछिनपछि कुराकानी गर्छौँ, हेर्दै गर्नु होला है।
हजुर। हस् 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 हस्।
सो म्युजिक भिडियो छ, अनुजीले कसलाई देखाउन सुनाउन चाहनुहुन्छ?
आज पहिलोपटक त हजुरलाई स्पेसल होइन, अनि सबै सगरमाथा होल टिमको लागि।
ओके, सो तपाईँको खाजाको चाहिँ हामी प्रतीक्षामा रहन्छौँ है त।
ए ओके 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 ओके, पक्का पनि पक्का, कुनै दिन चाहिँ भेटेरै खानुपर्छ सँगै।
Okay, thank you so much for calling, bye.
Okay okay, bye bye.
Alright, so उहाँ हुनुहुन्थ्यो one of our regular caller Anuji हुनुहुन्थ्यो र उहाँले धेरै लङ टाइमपछि कल गर्नुभएको। यसरी माया चाहिँ नमार्नु होला भन्न पनि चाहन्छौँ। 4266286 एन्ड 4233073 मा तपाईँ कुराकानी गर्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। The show is Play Store and तपाईँको साथमा छु म Sobhit and you watching us live. And यति बेला भने चाहिँ हामी म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ। Go check it out and I will be right back. Alright, अरूलाई निचो देखाउन खोजेर सायद हामी कोही पनि माथि पुग्दैन जस्तो लाग्छ मलाई। सो भर्खरै मात्र यो भिडियो हेर्नुभयो र निकै नै मन छुने आवाज पनि सुन्नुभयो एन्ड सो गेस गरिसक्नु भएको होला आज को हुनुहुन्छ हाम्रो साथमा भनेर। सो भिडियोमा पनि तपाईँले देखिसक्नु भएको छ आज हाम्रो साथमा हुनुहुन्छ, जुन भिडियोमा भर्खरै मात्र तपाईँले देख्नुभयो, आज हाम्रो साथमा हुनुहुन्छ अदिश्री कस्पाल, जो नवबाल गायक हुनुहुन्छ र उहाँले चाहिँ जुन भिडियो उहाँ तपाईँले भर्खरै मात्र हेर्नुभयो, उहाँ आज हामी साथमा हुनुहुन्छ र उहाँसँग धेरै कुराकानी गर्छौँ, उहाँको बारेमा धेरै जान्ने प्रयास पनि गर्नेछौँ र उहाँले चाहिँ 5वटा गीत रिलिज रेकर्ड गरिसक्नु भएको छ र उहाँको दुईवटा गीत चाहिँ बजारमा रिलिज भइसकेको छ। सो उहाँलाई सर्वप्रथम कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ अदिश्रीजी।
धन्यवाद।
सो अहिले के गर्दैछौ अहिले?
हजुर, हुन त अहिले अब हाम्रो भर्खर भर्खर अब एक्जाम सकेर अब हाम्रो भ्याकेसन भएको छ। अब यो भ्याकेसनमा अब धेरै इन्टरभ्यूहरू मेरो अझै बाँकी नै छ, त्यसैले म अब गीतहरू अझै सुनिदिएर र प्र्याक्टिस गर्दैछु।
भनेपछि रमाइलो चलिरहेको छ, भ्याकेसनको कारणले गर्दाखेरि सङ्गीतमा अलिकति फोकस बढी भइरहेको छ।
हजुर।
अनि वर्ल्ड कप चाहिँ कस्तो भइरहेको छ? फुटबलमा कतिको इन्ट्रेस्ट छ तपाईँको?
हजुर, मलाई फुटबलमा पनि धेरै नै इन्ट्रेस्ट छ। म पहिलादेखि नै अब हेर्ने गर्थेँ र अब हुन त फर्स्टमा अब म अर्जेन्टिनाकै सपोर्टमा थिएँ।
अर्जेन्टिना। भनेपछि अर्जेन्टिना हारेपछि अलिकति दुःख हुनुभएको होला है।
हजुर।
हिजोको म्याच हेर्नुभयो कि छुटाउनु भयो?
हजुर, हिजो चाहिँ अब हुन हिजो पनि एउटा प्रोग्राममा म गएको थिएँ र मलाई अब थोरै गाह्रो भएको थियो र त्यही भएर म सुतेको थिएँ त्यो बेला चाहिँ।
ओके, भनेपछि अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि सुत्नुभयो, हेर्न छुटाउनु भयो र भर्खर मात्र हामीले तपाईँको भिडियो हेरौँ, अरूलाई निचो देखाउन खोजेर।
हजुर।
यो तपाईँको फर्स्ट गीत हो कि सेकेन्ड गीत हो?
अब हुन अब साँच्चै भन्नुपर्दा त यो हुन त मेरो फर्स्ट रेकर्डेड गीत हो। छोरी आउँदाभन्दा पहिला पनि यही गीत हामीले पहिला रेकर्ड गरेको थियौँ, त्यही भएर यसमा गीत स्वर पनि अहिले चेन्ज छ। र यो चाहिँ तर हुन चाहिँ अब यो गीतभन्दै पहिला नै हामीले छोरी आउँदाको अब भिडियो सिडियो बनाएर अनि रिलिज गरेका थियौँ।
ओके, निकै मन छुने आवाज छ तपाईँको, अरूलाई निचो देखाउन खोजेर जुन भर्खर मात्र पनि हामीले हेरौँ।
हजुर।
गायन सङ्गीतमा इन्ट्रेस्ट चाहिँ कहाँबाट जाग्यो तपाईँलाई?
अब हुन त अब सङ्गीत भने त अब एउटा कला हो। अब जसले गर्दा चाहिँ हाम्रो अब भित्रमा भएको फिलिङ जुन हामीले अब भन्न सक्दैनौँ त्यो हामीले गाएर भन्न सक्छौँ। अब हुन त यो गीत अब सङ्गीततर्फ चाहिँ म अब हुन त बच्चादेखि नै लाग्थ्यो भन्नुहुन्थ्यो मेरो ड्याडी ममले। म बच्चादेखि नै अब अलिअलि गीतहरू गुनगुनाउने गर्थेँ र फर्स्ट स्टेज पर्फर्मेन्स 6 वर्ष हुँदाखेरि दिएर चाहिँ ममा चाहिँ धेरै कन्फिडेन्स आएको थियो र ल अब म चाहिँ यो फिल्डमा लागे पनि हुने रहेछ, सबैजनाले अलिकति मद्दत पनि गर्नुहुन्छ, धेरै चिजहरू सिकिन्छ भनेर मेरो यसरी सुरुवात भएको थियो।
भनेपछि 6 वर्षको हुँदामा पहिलो स्टेज चढ्नुभयो र त्यहाँबाट तपाईँलाई थप हौसलाहरू पनि प्रदान भयो।
हजुर। हजुर।
र विशेष गरी पारिवारिक सपोर्ट भन्छ नि, यति सानै हुनुहुन्छ, परिवारले कस्तो सपोर्ट गरिरहनु भएको छ सङ्गीत क्षेत्रमा र पढाइ पनि सँगै लाँदै हुनुहुन्छ, के सोचिरहनु भएको छ परिवारहरूले?
अब मेरो परिवारले चाहिँ हुन मलाई अब यही बन भनेर कहिले पनि फोर्स गर्दैन। मेरो परिवारको सबैजनाले आफ्नै आफ्नै प्रोफेसनहरू आफैले आफ्नै मर्जीले नै चुज गर्नुभएको छ र अब मलाई पनि एकदमै सपोर्ट गर्नुहुन्छ। अब मेरो लागि अब सङ्गीतको लागि मलाई धेरैवटा क्लासहरू राखिदिनु भएको छ, मेरो लागि गुरुहरू मिलाइदिनु भएको छ, मेरो लागि गीतहरू रेकर्ड गरिदिनुहुन्छ।
ओके, भनेपछि स्कुलमा पनि तपाईँ गुनगुनाउनुहुन्छ होला, गाउनुहुन्छ होला, स्कुलको प्रोग्रामहरूमा पनि गाउनुहुन्छ होला।
हजुर।
स्कुलमा फ्यानहरू चाहिँ कतिको हुनुहुन्छ तपाईँको?
अब हुन त अब स्कुलमा त अब बच्चादेखि नै गाउँदै हिँडेको हो। अब साथीहरूमा त त्यस्तो अब छैन, साथीहरूले मलाई पहिला पनि जस्तो थियो अहिले पनि त्यस्तै मान्छ, मलाई पहिला पनि उत्तिकै माया गर्थ्यो र अहिले पनि उत्तिकै माया गर्छ। तर अहिले चाहिँ अब टिचरहरूको माझमा चाहिँ बढी क्लोज हुन गएको छु।
भनेपछि सङ्गीतमा लागिसकेपछि एक किसिमको ऊर्जा पनि प्राप्त भइरहेको छ तपाईँलाई।
हजुर।
यस, आज हामीसँग हुनुहुन्छ अधिश्री कस्पाल, नवबाल गायक हुनुहुन्छ र निकै उहाँको मनसुनी गीतहरू पनि दुईवटा रिलिज भइसकेको छ, जुन अगाडि हामीले सुन्यौँ उहाँको गीत। र उहाँको फर्स्ट गीत चाहिँ यही भन्नुभएको छ रेकर्डिङको हिसाबमा चाहिँ, र अर्को गीत उहाँले रेकर्ड रिलिज गर्दै हुनुहुन्छ छोरी अन्माउँदा, यो पनि रिलिज भइसकेको छ। र तपाईँको उमेरको हिसाबले हेर्ने हो भने अधिश्रीजी, तपाईँ लिरिक्समा चाहिँ एकदम हाई लेभलको टच गर्नुहुँदो रहेछ, के लाग्छ तपाईँलाई लिरिक्समा चाहिँ?
अब हुन त मलाई अब यो हुन त अब भाग्यले नै जुराएकै भन्दैछु म। मलाई एकदम वरिष्ठ वरिष्ठ सङ्गीतकार त्यस्तै गरी अब रचनाकारहरू भेट्न पाएको छु। उहाँहरूले मलाई अब त्यस्तै बालगीतहरू त्यसो नगरिकन अझै अलिकति हेभी खालको ट्राई गरौँ, अझै राम्रो हुन्छ त्यो बालगीतहरूभन्दा भन्नुभएर फर्स्टमा अब यही गीतहरू चुज गरिदिनु भएको थियो। र यो गीत मेरो एल्बममा हुने जति सबै गीतको बोल चाहिँ आदरणीय अहिलेको वरिष्ठ रचनाकार हुनुहुन्छ उहाँ। उहाँको अहिले एकदम चर्चित गीतहरू छन् पहिलाको, हजुर, चोट के हो व्यथा के हो छ उहाँको, र उहाँको नाम चाहिँ छ सुभाष चन्द्र ढुङ्गेल बुवा।
नाम भनिदिनुहोस् न।
उहाँले मलाई अब पहिल्यैदेखि नै एकदम सपोर्ट गर्दै आउनुभएको हो। उहाँले मलाई प्रोग्रामहरूमा गीत गाउनलाई मिलाइदिनुहुन्छ। त्यसै गरी अब उहाँले अब मलाई धेरैवटा लिरिक्सहरू पठाइदिनुहुन्छ र यो गीत तिमी गाउँछौ कि गाउँदैनौ भनेर अब मलाई सोध्नुहुन्छ, मन पर्यो।
र डिसिजन चाहिँ कहाँबाट लिनुहुन्छ तपाईँ? परिवारले सपोर्ट गर्नुहुन्छ कि आफै मनबाटै म यो चाहिँ गाउन सक्छु है भनेर भन्नुहुन्छ कि के गर्नुहुन्छ डिसिजन चाहिँ?
अब हुन त अब पहिल्यै अब म्युजिकहरू गरेर लिएर आउनुहुन्छ धेरै जस्तो चाहिँ, र मेरो ड्याडीले हेरिदिनुहुन्छ। मेरो ड्याडीले अब यो सुन त छोरा, यो अब गाउन सक्छौ कि सक्दैनौ भनेर सोध्नुहुन्छ र अब सक्छु भन्छु र म धेरै जस्तो। र मलाई परिवारले पनि अब एकदम प्रोत्साहन गर्नुहुन्छ, मलाई एकदम माया गर्नुहुन्छ र अझै अगाडि बढ्दै जाऊ, अझै मेहनत गर्नुपर्छ भन्नुहुन्छ।
यस, तपाईँको फ्युचरको लागि हामी पनि कामना गर्छौँ। सो भर्खरै हामीले सुने जुन अरूलाई निचो देखाउन खोजेर भन्ने गीत जुन तपाईँको आवाजमा रहेको थियो, र छोरी अन्माउँदा जुन तपाईँको अर्को सेकेन्ड गीत जुन रिलिज भइसकेको छ, यसमा म्युजिक चाहिँ कसको रहेको छ?
अब यही कुरा गरौँ, अब मेरो दुवै गीतमा एकदम वरिष्ठ वरिष्ठ रचनाकारहरूले सङ्गीत गरिदिनु भएको छ। फर्स्ट गीत मेरो रिलिज भएको छोरी अन्माउँदामा सङ्गीत नै छ आदरणीय अहिलेको चर्चित तथा वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी सर, र अनलाइन निचोमा छ आदरणीय वरिष्ठ सङ्गीतकार, अहिले उहाँ एकदम चर्चित हुनुभएको छ र उहाँको नाम अहिले एकदमै चलेको छ, उहाँको नाम छ हरि लम्साल।
वा, निकै वरिष्ठ सङ्गीतकारहरूसँग तपाईँले काम गरिरहनु भएको छ, निकै लक्की पनि साबित हुनुभएको छ जस्तो लागिरहेछ।
हजुर
सो अहिलेलाई हामी यही छोरी अन्माउँदा भन्ने तपाईँको म्युजिक भिडियो हेर्छौँ, तपाईँको आवाजमा गीत पनि सुन्छौँ र दर्शकहरूलाई पनि हामी देखाउन चाहन्छौँ। र यो गीत चाहिँ तपाईँको यो गीत हामी पहिला हेर्छौँ र तपाईँको लाइभमा पनि हामी केही पछि एकछिनपछि सुन्छौँ।
हजुर
र अहिलेलाई भने चाहिँ दर्शकवृन्दहरूलाई हामी अधिश्री कस्पालजीको आवाजमा रहेको छोरी अन्माउँदा जुन उहाँको रेकर्डिङको हिसाबमा चाहिँ फर्स्ट वान भयो होइन, रिलिजको हिसाबमा चाहिँ सेकेन्ड गीत उहाँको छोरी अन्माउँदा, यो गीत सुन्छौँ हामी, नवबाल गायक हुनुहुन्छ। So go check it out and we too will be right back on the show Play Star. Alright, म जस्तै तपाईँहरू पनि एकदम सेन्टी हुनुभयो होला यो गीत सुनेर, सम्भवतः त्यस्तै मलाई फिल लागिरहेको छ। हेर्दै हुनुहुन्छ कार्यक्रम प्ले स्टोर र आज हामी अधिश्री कस्पालजीसँग कुराकानी गरिरहेका छौँ र उहाँको भर्खरै मात्र म्युजिक भिडियो हेऱ्यौँ छोरी अन्माउँदा, र यो गीत चाहिँ विशेष गरी हामी सबैजना आमा बुवालाई डेडिकेट गर्न चाहन्छौँ। सम्भवतः आमा बुवालाई नै त्यो थाहा हुन्छ होला छोरी अन्माउँदा कस्तो पीडा हुन्छ, छोरी अन्माउँदा विशेष गरी कस्तो कस्तो कुराहरू हुन्छ भनेर विशेष गरी आमा बुवालाई नै थाहा हुन्छ जस्तो लागिरहेछ मलाई। र यो म्युजिक भिडियोपछि फेरि पनि हामी हाम्रो गेस्ट अधिश्री कस्पालजीलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ अधिश्रीजी।
हजुर, धन्यवाद।
र निकै मिठो स्वरको, निकै मनसुनी स्वरको धनी हुनुहुन्छ। यो गीतको केही अंश हामी तपाईँको भोइसमा लाइभ सुन्न चाहन्छौँ।
हजुर हुन्छ। यसमा सङ्गीत छ आदरणीय अहिलेको वरिष्ठ रचनाकार सङ्गीतकार सुरेश अधिकारी, र यसमा रचना छ आदरणीय अहिलेको वरिष्ठ रचनाकार सुभाष चन्द्र ढुङ्गेल बुवाको।
र म तपाईँलाई एकदम कम्फर्टेबल हुनु होला, नर्भस नहुनु होला है त।
हजुर हजुर हुन्छ।
ल, ओके।
जति पीडा आमालाई सन्तान जन्माउँदा जति पीडा आमालाई सन्तान जन्माउँदा त्यस्तै पीडा बाबालाई छोरी जन्माउँदा, हो छोरी जन्माउँदा। धन्यवाद।
वा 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 वा, मेरो आँखामा चाहिँ निकै आँसु आइरहेको जस्तो मलाई फिल भइरहेको छ। र अधिश्रीजी निकै सेन्टी टाइपको अलिकति मन छुने गीतहरू गाउनुहुन्छ र तपाईँ आफै गीत सुन्न चाहिँ कस्तो कस्तो खाले गीत सुन्न मन पराउनुहुन्छ?
अब हुन त म अब सबै खालको गीत सुन्ने गर्छु। अब म अब पप पनि त्यतिकै सुन्ने गर्छु, आधुनिक पनि सुन्ने गर्छु र आजकलका नयाँ नयाँ गीतहरू पनि सुन्ने गर्छु। र मलाई चाहिँ अब हुन अब अलिकति मेलोडियस टाइपको गीतहरू मनपर्छ।
सुन्नलाई चाहिँ मेलोडियस टाइपको मनपर्छ। र विशेष गरी सङ्गीतमा लाग्नलाई एउटा इन्सपिरेसन हुन्छ, प्रेरणा हुन्छ, कसलाई एउटा आइडल बनाउनु भएको छ अधिश्रीजीले?
अब हुन त मेरो आइडल भने अब सम्पूर्ण हुन्। सबैजनाले अब सबैजनाको प्रेरणाबाटै म अब यहाँसम्म पुगेको छु। त्यसै गरी मेरो परिवारले पनि मलाई एकदम साथ दिनुभएको छ।
होइन, मैले भन्न खोजेको एज अ सङ्गीत क्षेत्रमा एज अ सिङ्गर कसलाई रूपमा चाहिँ एउटा आइडल मान्नुहुन्छ?
हजुर। मेरो अब आइडल चाहिँ अब हुन म अब रामकृष्ण ढकाल सरलाई पनि मान्छु। फर्स्टमा अब मैले उहाँकै गीत गाएर पनि अब धेरै अब प्रोत्साहन पाएको थिएँ, धेरै माया पाएको थिएँ र उहाँकै गीत गाएपछि नै मैले अब म गायक बन्छु भन्ने सोच राखेको थिएँ।
अलराइट, सो 6 वर्षको हुँदा तपाईँले फर्स्ट स्टेज पर्फर्मेन्स दिनुभयो, त्यो बेला कुन चाहिँ गीत गाउनुभएको थियो?
त्यो बेला चाहिँ मैले रामकृष्ण ढकालको चाहिँ सरको चाहिँ होइन, तर मैले एउटा आमा भन्ने गीत गाएको थिएँ।
हुन्छ, यो गीत पनि हामी दर्शकवृन्दहरूलाई सुनाउन चाहन्छौँ। उहाँले 6 वर्ष हुँदाखेरि फर्स्ट टाइम स्टेजमा उहाँले पर्फर्मेन्स दिनुभएको थियो र अहिले उहाँको यो 6 वर्ष हुँदा उहाँले गाउनुभएको गीत अहिले हामी लाइभ सुन्छौँ। अधिश्रीजी।
हजुर हुन्छ। आमा तिम्रो माया आँसुमै बग्यो, बाबा तिम्रो सपना आँखामै जल्यो, आमा तिम्रो आयाम आँसुमै बग्यो, बाबा तिम्रो सपना आँखामै जल्यो, माया तिम्रो माया मुटुमै सज्यो, अधुरो जीवन यो अधुरै रह्यो, आमा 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 आमा। धन्यवाद।
वाउ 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 wow, यति बेला सम्भवतः आमालाई पनि मिस गरिरहनु भएको होला अधिश्रीजीले।
हजुर, अब आमा हुन त मेरो अब बाहिर बसिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ। र हुन अब यो मैले गीत 6 वर्ष हुँदाखेरिको गाएको, मैले यस्तो ट्रेनिङ पनि छैन, त्यही भएर अब कुनै ठाउँमा अब लिरिक्स पनि बिग्रेको छ र कुनै कुनै ठाउँमा बिग्रेको छ, त्यसको लागि क्षमा चाहन्छु।
र 6 वर्षमा पहिलोपटक स्टेजमा पाइला चढ्नुभयो, त्यो फिल चाहिँ कस्तो हुँदो रहेछ? अलिअलि नर्भस टाइप, डर लाग्दो रहेछ कि यत्रोजना मान्छेहरूको अगाडि के भन्ने हो, कसो भन्ने हो, हुन्छ कि हुँदैन रहेछ?
हजुर, हुन चाहिँ मैले फर्स्टमै अब हुन त दाइहरूको फेयरवेल थियो, तर मैले नै अब गीत गाउँछु भनेर मैले नै जिद गरेको थिएँ। त्यो पल पनि मलाई याद छ र मैले म्युजिक सरका गएर सर तपाईँ बरु गिटारहरू बजाइदिनु, म गीत गाउँछु भनेर हाम्रो क्षितिज सर हुनुहुन्छ, उहाँलाई भनेको थिएँ। र त्यो बेला चाहिँ अब मैले अब फर्स्टमै अब मैले जिद नै गरेको भएर मलाई त्यस्तो नर्भस फिल चाहिँ भएको थिएन, मैले खुलेर गाएको थिएँ। तर लास्टमा चाहिँ अब अलिकति हुन्छ नि त्यस्तो भएको थियो।
अलिकति कतै बिग्रियो कि भन्ने त्यो आभास भइसकेपछि अलिकति नर्भस हुनुभयो।
हजुर हजुर
वा सो अधिश्री कस्पाल नवबाल गायकसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँको मन छुने गीतहरू लाइभ पनि सुनिरहेका छौँ, उहाँको म्युजिक भिडियो पनि हामीले हेरिरहेका छौँ एन्ड निकै रमाइलो उहाँको आवाज यसरी लाइभ सुन्दाखेरि चाहिँ मेरो आँखामा साँच्ची नै आँखा रसाएको छ र विशेष गरी उहाँको त्यो आमा गीत सुन्दाखेरि सम्भवतः तपाईँहरूको पनि आशा रसाएको होला भन्ने मलाई फिल भइरहेको छ। सो उहाँसँग अझै पनि धेरै कुराकानी गर्छौँ। अधिश्री कस्पाल हुनुहुन्छ, नवबाल गायक हुनुहुन्छ। र अधिश्रीजी, विशेष गरी सङ्गीतमा लाग्दाखेरि सङ्गीतको परिभाषाहरू अनेक हुने गर्छन्।
हजुर।
कुनै पनि आर्टिस्टलाई सोध्ने हो भने सङ्गीत के हो भनेर सोद्धाखेरि यही हो भनेर भन्न सकिँदैन जस्तो लाग्छ। तपाईँको विचारमा यति सानै हुनुहुन्छ, सङ्गीत चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ अब मैले अब सिकेको अनुसार मलाई लागेसम्म अब सङ्गीत एउटा कला हो जुनबाट चाहिँ अब हामीले आफ्नो भित्रमा भएको भावना हुन्छ नि त्यो अब हामीले बाहिर प्रकट गर्न सक्छौँ। अब जुन हामीले रियल लाइफमा नगाइकन गर्न सकेका हुँदैनौँ त्यो हामीले गीत गाएपछि सबै प्रकट गर्न सक्छौँ।
अलराइट, सो सोसल मिडिया फेसबुकहरू कतिको चलाउनुहुन्छ अधिश्रीजी?
अब हुन त अब म त्यस्तो धेरै चाहिँ चलाउने गर्दिनँ, कहिलेकाहीँ भ्याकेसनहरूमा चलाउने गर्छु। अब मेरो अब पढाइ पनि छ, अब पढाइलाई बिगार्ने पाराले त्यस्तो गर्नु भएन, त्यही भएर।
र विशेष गरी मैले यो किन सोधेको भन्दाखेरि धेरै फ्यानहरू हुनुहुन्छ होला, म्यासेजहरू कतिको आउँछ तपाईँलाई?
हजुर। म्यासेजहरू अब ठिक ठिकै आउँछ, सबजनाले राम्रै रिप्लाई गर्नुहुन्छ। त्यसै गरी हाम्रो म्याक्स नेपाल भन्ने सर हुनुहुन्छ, उहाँले पनि मलाई टाइम टाइममा म्यासेजहरू पठाइराख्नुहुन्छ, उहाँले मलाई एकदम माया गर्नुहुन्छ। त्यसै गरी हाम्रो एकजना सुनिल दाई भन्ने हुनुहुन्छ, उहाँले पनि मलाई एकदमै माया गरेर अब हेलो भाइ के छ भन्दै अब।
रेस्पोन्सहरू चाहिँ पाइरहनु भएको हुन्छ। र विशेष गरी केटी साथीहरू हुन्छ नि, ल मलाई तपाईँले गाएको यो गीत चाहिँ एकदम धेरै मनपर्छ, एकचोटि गाइदिनुहोस् न, एकचोटि अडियो पठाइदिनुहोस् न भनेर भन्नुहुन्छ कि हुँदैन?
हजुर, त्यस्तो चाहिँ अब भन्नुभएको छैन, तर अब मेरो अब त्यस्तै सिङ्गरहरूले चाहिँ भन्नुहुन्छ नि। अब त्यसै गरी हाम्रो नेपाल आइडलको मेनका पौडेल दिदी हुनुहुन्छ, उहाँले पनि मलाई एकदम माया गर्नुहुन्छ र उहाँले पनि फर्स्टमा मसँग भेट्न आउने बित्तिकै उहाँले मेरो स्वर सुन्न चाहनुभएको थियो।
ओके, सो तपाईँलाई स्कुलमा विशेष गरी पढिरहँदाखेरि कहिलेकाहीँ बोर हुन्छ, कहिलेकाहीँ पढ्न मन लाग्दैन नि, फ्री टाइम हुन्छ, कहिलेकाहीँ शुक्रबारको दिन ल गाउँ है, ल हाम्रोमा चाहिँ एउटा सिङ्गर छ उहाँलाई गाउन लगाउँ भन्ने त्यस्तो कतिको हुन्छ?
अब हुन त अब मैले मेरो क्लासलाई नै भनिरहेको छु, मेरो अलिकति घाँटीहरू ठिक हुँदैन, मेरो अलिकति भोइस चेन्ज हुन लागेको अब बेला आउँदैछ, अझै मेरो घाँटीहरू अलिकति भाँसिँदै गएको छ। मलाई अब धेरै चाहिँ गाउँदैन, थोरै थोरै गाउँछु भनेर म भन्ने गर्छु।
ओके, भनेपछि सरहरूले पनि राम्रो रेस्पोन्स दिनुहुन्छ होला है। र रामकृष्ण ढकालको तपाईँले गीत गाउँछु, गीत गुनगुनाउँछु, विशेष गरी सुन्छु भन्नुभयो, रामकृष्ण ढकालजीको एउटा गीत तपाईँको आवाजमा हामी सुन्न चाहन्छौँ।
हजुर, अब म त रामकृष्ण ढकाल सरको फर्स्ट गीतै मैले गाएको त्यही सुनाउन चाहन्छु अहिलेको लागि।
ओके,
हुन त्यो चाहिँ मैले अब एउटा स्कुलको कम्पिटिसनमा गाएको थिएँ र त्यही गीत मन पराइदिनु भएर मेरो अब जजहरूले मलाई फर्स्ट बनाइदिनु भएको थियो।
वाउ, सो यो गीत हामी तपाईँको आवाजमा सुन्छौँ है त।
हजुर। ओह्राली लागेको हरितको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। धन्यवाद।
वाउ वाउ, उहाँको जति गीत सुन्छौँ त्यति आँखा मेरो रसाउँदै जान्छ। र अधिश्री कस्वालजी हुनुहुन्छ, उहाँको धेरै गीतहरू पनि आज हामीले लाइभ सुन्ने मौका पायौँ र उहाँबाट धेरै कुराहरू हामीले सिक्न पनि पायौँ र उहाँ आफै पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि, किनकि यति सानै उमेरमा यति धेरै कुरा एचिभमेन्ट गरिसक्नु भएको छ, यति धेरै कुरा पाइसक्नु भएको छ, अझै लङ जर्नी पनि सजिलै पार गर्छु भनेर उहाँले सोचिरहनु भएको छ र धेरै सङ्घर्षहरू पनि आउलान्, त्यो विषयमा पनि हामी अन्त्यमा अझै कुराकानी गर्छौँ। तर अहिलेलाई पनि निकै नै रमाइलो भन्दा पनि निकै भावपूर्ण गीत जुन अघि अधिश्रीजीले गाउनुभएको थियो आमा बोलको गीत, यो गीत तपाईँहरू सबैजनालाई सुनाउन चाहन्छौँ, देखाउन चाहन्छौँ। Go watch it and we too will be right back. Alright, welcome back after that really really beautiful song and you're watching Sagarmatha Television and this is Play Store, त्यो तपाईँलाई थाहा नै छ। र मेरो आँखा चाहिँ आज अलिकति रसाएको तपाईँले अलिकति फिल गरिरहनु भएको होला, किनकि निकै त्यो फिलिङ्समा हाम्रो गेस्टको गीत सुनिरहेका छौँ हामी सबैजनाले, त्यस कारणले गर्दा पनि होला, बट नो वरिज। सो यो गीतपछि फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अधिश्रीजी। र अधिश्रीको मिनिङ चाहिँ के होला खासमा? तपाईँको नामै युनिक छ है, अधिश्रीको मिनिङ चाहिँ के होला?
हजुर। हजुर, अहिले मैले हुन सुनेको त छैन, अब मैले सोधेको पनि छैन, तर मैले अब कहिलेकाहीँ अब सुन्छु नि त, त्यसको मिनिङ चाहिँ पपुलर हो जस्तो लाग्छ।
पपुलर, वाउ, नाम जस्तै काम पनि गरिरहनु भएको छ है। सो अधिश्रीजी, र अबको फ्युचर प्लानिङ, पढाइ तपाईँको चलि पनि रहेको छ, पढाइ पढ्दै पनि हुनुहुन्छ र सङ्गीत पनि गर्दै हुनुहुन्छ, यो दुइटालाई ब्यालेन्स लगेर लाने नलाने के सोच गर्दै हुनुहुन्छ अथवा भविष्यमा के कस्तो सपनाहरू, के कस्तो कामहरू गर्ने सोचिरहनु भएको छ?
अब हुन मेरो सोच चाहिँ अब म पढाइ र सङ्गीतलाई अब साथमै लैजान्छु र अब पढाइमा पनि अब एकदम राम्रो गर्नेछु र सङ्गीतमा पनि एकदम राम्रो गर्नेछु भन्ने आशा गर्दछु। र त्यसै गरी अब म धेरै प्रकारको गीतहरू रेकर्ड गर्न जाँदैछ।
ओके, सो विशेष गरी तपाईँकोमा अलिकति ट्रेजिक टाइपको टच छ गीतमा है, र विशेष गरी अब भोलिको दिनमा नाच्ने नाच्ने गीतहरू गाउने सोच बनाउनु भएको छ कि छैन?
हजुर, अब त्यो त अब हुन सक्ला। अब गीत अब हुन त अहिले मलाई भाग्यले नै यस्तो खालको गीतहरू जुराउँदैछ। अब मैले धेरै यस्तो यस्तो डान्सिङ टाइपको गीतहरू गाउन र रेकर्ड गर्न पाएको छुइनँ र यस्तै खालको ट्रेजिक
ओके, सो दुईवटा गीत तपाईँको रिलिज भइसकेको छ, पाँचवटा गीत रेकर्ड गर्नुभएको छ र यो पाँचवटा गीतमा चाहिँ कस्तो कस्तो गीतहरू समावेश छन्?
अहिले हुन चाहिँ अब यसमा सबै खालको चाहिँ अब अलिकति सन्देशमूलक गीतहरू छन् र एउटा चाहिँ चाइल्ड भर्सनमा छ, एउटा चोट के हो व्यथा के हो, यो पनि अरुण थापाले नै गाउनुभएको हो र सुभाष चन्द्र ढुङ्गेल बुवाले लेख्नुभएको हो। त्यसै गरी यसमा एउटा डान्सिङ गीत हाल्ने हाम्रो प्रयास छ र त्यो गीत र लिरिक्स हामीले अहिले गर्दैछौँ।
ओके, सो सङ्गीत पनि सँगसँगै गर्दै हुनुहुन्छ र सबै ख्याले गीतहरू गाउने प्रयास पनि गर्दै हुनुहुन्छ र पढाइमा चाहिँ तपाईँले भोलि गएर के बन्ने इच्छा छ तपाईँको?
अब हुन त अब पढाइमा चाहिँ अब त्यस्तो अब म चाहिँ अब सबै अब त्यस्तो चाहिँ छैन, अब यही बन्छु भन्ने मेरो छैन, तर म चाहिँ अब म्युजिकमै अब ब्याचलर गर्ने हो कि मास्टर गर्ने हो म गर्छु र पढाइ अब कम्प्लिट भएपछि पढाइमा पनि अब कुनै कुनै हजुर हजुर हजुर
म्युजिक नै कोर्स लिएर पढ्ने सोच चाहिँ अहिलेदेखि राखिरहनु भएको छ। ओके, तपाईँलाई यसको बेस्ट विसेस पनि दिन चाहन्छौँ र विशेष गरी हाम्रो धेरै आजको कार्यक्रम हेरेर झन् तपाईँको धेरै फ्यान फलोइङहरू बढ्नुभयो होला, तपाईँलाई खोज्न चाहनुहुन्छ होला, सुन्न चाहनुहुन्छ होला, तपाईँको फेसबुक पेजहरू तपाईँलाई कुन मार्फत तपाईँलाई भेट्न सकिन्छ, कनेक्टेड कहाँबाट हाम्रो दर्शकवृन्दहरू भेट्न सक्नुहुन्छ तपाईँलाई?
हजुर। तपाईँले मलाई अब फेसबुकमा अधिश्री कस्पाल भनेर सर्च गर्न सक्नुहुन्छ र मेरो नाम चाहिँ फर्स्टमै आउँछ र त्यहाँ थिचेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। त्यसै गरी अब मेरो गीतहरू हेर्न सक्नुहुन्छ र त्यहाँ कमेन्ट, लाइक, सेयर पनि गर्न सक्नुहुन्छ।
अलराइट, सो अधिश्रीजी, तपाईँको भविष्यको लागि हामी धेरै शुभकामना दिन चाहन्छौँ र जुन तपाईँको दुईवटा गीत रिलिज भइसकेको छ त्यसको लागि पनि हामी तपाईँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ र पाँचवटा गीत तपाईँको जुन रेकर्डको क्रममा छ यो गीत हामी चाँडै सुन्न पाऊँ त्यसको पनि अपेक्षा राख्दछौँ। र अन्त्य अन्त्यमा छौँ हामी कार्यक्रमको अन्त्यमा दर्शकवृन्दहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई, गुरुहरूलाई के भन्न चाहनुहुन्छ कार्यक्रमबाट?
म सम्पूर्णलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले गर्दा मेरो अझै कन्फिडेन्स बढेको छ र मलाई अझै प्रेरणा मिलेको छ। त्यसै गरी म मेरो गुरुहरू अमृत छेत्री सर, राज सिग्देल सर र क्षितिज कुलुङ सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई ट्रेन्ड गरेर अहिले यहाँसम्म पुर्याइदिनु भएको छ र उहाँले अझै मलाई साथ सहयोग दिनुहुन्छ भन्ने म आशा गर्दछु। त्यसै गरी सुभाष चन्द्र ढुङ्गेल बुवालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी Raju Singh sir, Hari Lamsal sir, Suresh Adhikari sir, Mahesh Khadka sir, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो स्पेसली परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अलराइट, सो हाम्रो धेरै टेक्निकल टिमहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको गीत सुनेर आज धेरै मोहित हुनुभएको छ र जाँदा जाँदै हाम्रो डिरेक्टर साहब हुनुहुन्छ प्रोग्रामको, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि मलाई माया गरेर यहाँसम्म बोलाइदिनु भयो र आजको प्रोग्राम राम्रो भयो भन्न।
उहाँले बाहिर गइसकेपछि तपाईँलाई एक कप चिया खुवाउँछु भन्नुभएको छ है, सो उहाँको बारेमा पनि एक दुई शब्द चाहिँ जाओस्।
हजुर, अब उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब उहाँले अब म जस्तो अब बाल प्रतिभालाई चिनिदिनु भएर मलाई अझै साथ सहयोग दिनुभएर र हौसला प्रदान गरिदिनु भएको छ, त्यसैले धन्यवाद भन्न चाहन्छु।
Alright, joke as a part है, जोक गरेको जस्ट किडिङ हो। So thank you so much Adishree कस्पालजी, तपाईँको आज हामीले निकै लाइभमा निकै रमाइलो रमाइलो भावपूर्ण गीतहरू सुन्यौँ, तपाईँ कार्यक्रमको निमन्त्रणा स्वीकारेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
अलराइट, सो कार्यक्रमको अन्त्यतर्फ छौँ, अब भने हामीले कार्यक्रमबाट बिदा मागेर जानुपर्छ र एक घन्टासम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी फोन गरेर आज साथ दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरी यो कार्यक्रम सकिसकेपछि चाहिँ म उहाँको अझै आवाजमा अरू गीतहरू पनि सुन्ने प्रयास गर्नेछु र आजको कार्यक्रमबाट मेरो सम्पूर्ण टेक्निकल टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। This is me SOVEET Sobit signing off from the show. Take care, bye, love you.